जानुपर्छ त, कलाकार त चिन्नु पर्ने रहेछ नि होइन, आफै कलाकार बन्नु पर्ने रहेछ नि होइन।
भनेपछि सिकेर पुरै
एकदम धन्यवाद। तपाईँको नाम?
मिना मोक्तान।
मिना मोक्तान।
5 दिनमा पुरै गाउनुहुन्छ अरे उहाँले।
मिना मोक्तान म्याम यस्तो राम्रो गाउनुहुन्छ। पहिला गीत गाएर रेकर्ड गर्नु भएको छ?
छैन नि, भर्खर त उहाँ मिलन वरिष्ठ सङ्गीतकार मिलन मोक्तानज्यू पनि त जाँदैछु सिक्नुलाई।
छैन? अब सिकेर गीत गाएर सुनाउनु पर्छ। पहिला पहिलाको त्यो स्कुलमा नपताउने बोयफ्रेन्डले सुन्ने गरी गीत गाउनुपर्छ है त।
होइन, मलाई उति गीत पनि गाउनु मन छ।
तपाईँको टर्न अहिले आउँछ। अब उहाँहरू जस्तो थुप्रै प्रतिभाहरू यहाँ छ।
त्यो पनि
देवकोटा सर भन्न साथै नाक चोचो ठुलो छ नि त, यस्तो अल्गो होइन, त्यो नाकमा हान्ने सर भन्थ्यो कि हामीले सबैले नाक अल्गो भनेर, त्यो नाकमा हान्ने सरले मलाई कान्नी मार्थ्यो भनेर भनेको। अनि एकदम रमाइलो गर्नुहुन्छ। अहिले म सिन्धुली प्रोग्राममा जाँदाखेरि मेरो गुरु हो, यो रमाइलोको लागि भनेको, उहाँले मलाई असाध्यै माया गर्नुभयो। मैले थुप्रै विद्यार्थीहरू पढायो, तर म फुलकुमारको गुरु भन्दा सबैले चिन्छ यार, अरूले त चिन्दैन भन्नुहुन्थ्यो। त्यसले गर्दा हामी गीत सङ्गीतले एउटा समाजमा गर्ने परिवर्तन सन्देशले राम्रो प्रभाव जनाउँछ। अब गीत गाउने पालो अरूको पनि आउँछ यहाँ। माया गीत बोकेर खुवाता, माया गीत बोकेर खुवाता, मान्छे त लेखमा चौरी छ, फुलको थुङ्गामा मोरी छ, मान्छे त लेखमा चौरी छ, फुलको थुङ्गामा मोरी छ, ओहो भेट त राम्री थियो मैछ, यसपालि गाला चौरी छ, ओहो भेट गर्न राम्री थियो मैछ, यसपालि गाला चौरी छ। मकै त ठुलो उठ्यो, गल्ला पोटम फुले हुलो उठ्यो, मकै त पोटम ठुलो उठ्यो, गल्ला पोटम फुले हुलो उठ्यो। कस्तो राम्रो है।
जबरजस्त बढाएर ठाउँमै भात पनि मुसेर पकाएर मुखमै खुवाइदिनु पर्ने जस्तो कि।
सबैजनाको सुधार भइरहेछ है। हेलो, भइरहेछ होला तपाईँको? ठिक छ, तपाईँले बजाउनु पर्यो, बजाउनुहोस् त। यसरी बजाएर नि ल सबैजना, मेरो आइमीले बजाइरहनु भएको छ, रोहित आइमी। मिलन आश्रम हुनुहुन्छ यहाँ, मिलन मोक्तान, जसले नेपालको गीत सङ्गीतको इतिहासमा थुप्रै काम गर्नुभएको छ, धेरै अग्रज व्यक्ति। अब हामी जाँदैछौँ यहाँ, पिम्पलको आशा भन्ने बजाइराख्नु भएको छ, बजाउनु आउँदैछ, आवाज आयो। म अब सबैजनालाई एउटा गीतमा बजाउन अनुरोध गर्छु है त। सुबिना बहिनी आयो, यसो गर्ने, सबैजना रेडी हुनुहुन्छ? डम्फु सबैको पोजिसन रेडी छ यहाँ हाम्रो। ल सबैजना तामाङ भाषा नि सिक्दै जानुभयो नि त होइन? सबैजना आयो, त्यो डम्फुको भन्दा मान्छेको आवाज ठुलो आउनु पऱ्यो क्या, यो कुरामै हल्लियोस् न। सबैजना गाउँदै गाउँदै बजाउँदै गर्नु है सबैजना। सबैजनाले ताक